हेलो गाइज, नमस्ते अनि नमस्ते हजुरहरू सबैजनालाई। आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भनेर। सो अहिले चाहिँ हामी रेडी सेडी भएर चाहिँ कहाँ जानु लागेको भन्दाखेरि चाहिँ हामी चाहिँ मेरो हस्बेन्डको क्याम्पभित्र चाहिँ एउटा सानो मिनी मेला लागेको छ नि त। अनि त्यो मेलाको लागि चाहिँ हामी सबै फ्यामिलीलाई चाहिँ मेसेज आयो कि सबैजना आउनु भनेर। अनि म चाहिँ खासै सर्दी लागिरहेको थियो र नजाने भनेको, फेरि ग्लोरियाले थाहा पाएपछि चाहिँ आमा जाउँ न भन्यो नि त। अन्त फेरि नानीहरूको लागि है अलिकति उनीहरू खुसी हुन्छ भनेदेखिलाई आमाहरूलाई जे पनि गरिदिनु मन लाग्छ। अनि बिमारीलाई पर राखेर पनि म चाहिँ आइदिएँ नानीकै लागि भए पनि। अनि हामी आउँदा चाहिँ 3 बजिसकेको थियो सायद, त्यो मिनी मेला पनि अब सक्नु नै आँट्यो होला, 10 बजीदेखिको सुरु भएको अनि अहिले 3 बजिसकेको छ। त्यही भएर यहाँ त्यति साह्रो भिडभाड पनि थिएन, खाली खाली नै थियो। अन्त खासै के हुन्छ यहाँ भनेदेखिलाई चाहिँ नि गाइज, यहाँ चाहिँ आफ्नो आफ्नो ग्रुपकोहरूले चाहिँ के केहरू डिसहरू बनाएर ल्याउनु भएको हुन्छ। अन्त त्यही अनुसारले चाहिँ अब हामीलाई मन पऱ्यो भनेदेखिलाई चाहिँ किनेर खाइदिनु पर्ने हुन्छ। अनि त्यस्तै थियो। अनि यहाँ चाहिँ सबैजनाले फोटो क्लिक गरिरहेको थियो अनि मजाले उनीहरूले इन्जोय गरिरहेको थियो सबैजना फ्यामिलीहरू। वर्षमा एकचोटि हुन्छ यो मेला चाहिँ, अनि एकचोटि आउँदाखेरि चाहिँ सबैजनाले रमाइलो गर्ने नै गर्छ यहाँनिर। अनि मैले चाहिँ ग्लोरियालाई यहाँ टिकट कटाएर एकछिन खेल्दै गर भने, अनि टिकट पनि यति रिजनेबल 10 रुपियाँ मात्रै अरे। अनि खुसीसँगले यहाँ खेल्दैछ 10 रुपिसमा, नत्र अहिले के आउँछ होइन। अनि 10 रुपिसमा यति खेल्नु पायो भने पनि भइगयो। सो मलाई चाहिँ यति भोक लाग्यो गाइस, अनि घरमा नखाइआएको थिएँ। अनि यहाँ चाहिँ भेज नुडल्स र चिल्ली पोटेटो देखेँ, नत्र हो भने त सबै मिठाई मिठाई मात्रै लागिरहेको थियो यहाँनिर चाहिँ। अन्त अब अलिकति मलाई सर्दीले गर्दा होला मिठा चिजभन्दा चाहिँ मलाई चाहिँ नमकिन टाइपको चिज, अब नुनिलो चिजै मिठो लागिरहेको थियो नि त। अन्त फेरि पिरो पिरो टाइपको चिज केही नपाएर बल्ल चिल्ली पोटेटो चाहिँ हल्का पिरो रहेछ, अनि खाएँ म, मिठो लाग्यो मलाई चाहिँ चिल्ली पोटेटो। अनि ग्लोरियालाई लिएर उसको नजर फेरि मिठाईमै जाने, नानीहरू मिठाईमै मात्रै खानु मन पराउने, अनि उसले पनि खायो है, रस मिठाईहरू खायो। अनि हामी एकछिन घुम्यौँ। अनि यहाँ टेडी बियर देखेर ग्लोरियाले टेडी बियरसँग एकछिन फोटोसोटो क्लिक गर्यो। अनि उसले आइसक्रिम खाने अरे, अनि आइसक्रिम खाएर चाहिँ अनि मैले चाहिँ यहाँबाट सबै भिडियो बनाइरहेको थिएँ, आफ्नो आफ्नो धुनमा थियो सबैजना। अनि यहाँ चाहिँ फुलले कति मजाले रङ्गोली बनाएको रहेछ, अनि एकदम मन पर्यो मलाई चाहिँ यो रङ्गोली। सो गाइज, आजको मेरो भ्लग यस्तै थियो। अनि हामी घुमेर पनि अहिले घर आइसक्यौँ होइन। अन्त तपाईँहरू सबैजनालाई thank you so much, मेरो भ्लगलाई लास्टसम्म हेरिदिनु भयो। फेरि हजुरहरूसँग नेक्स्ट भ्लगमा भेट्नेछु। Bye bye.